म्यासेन्जर छैन अर्को वाट्सएप। लक्ष्मी सुनिस्, म्यासेन्जर छैन अर्को वाट्सएपमा, त्यो पुरानो वाट्सएपमा गर अनि अर्को वाट्सएप दिन्छु ल म तँलाई। होइन, सँगै पढेको साथीले म्यासेज गर्यो, त्यही भएर। सँगै पढेको साथीले म्यासेज गर्यो क्या, त्यही भएर। अस्ति मैले यसलाई भन्न खोजेको थिएँ अनि भन्नै सकेन क्या, मैले म्यासेज पनि गरेको थिएँ। हो दिदी, समयले यस्तो गरायो। मैले कसैको गोपनीयता भङ्ग नगर्नाले यति भएको हो होइन, तर म अब सक्दिनँ। तिमीहरू मलाई राम्रो सोच या नराम्रो सोच, मलाई फरक पर्दैन होइन, तर तिमीहरूले मलाई गरेको अत्याचार मैले अहिलेसम्म तिमीहरूको हरेक कुराहरू लुकाएको थिएँ, अब म लुकाउन सक्दिनँ। मैले सम्बन्ध निभाएको थिएँ होइन, तिमीहरूले सम्बन्धको मजाक बनायौ, अब मैले सक्दिनँ। मलाई गलत सोच या राइट सोच, त्यो मलाई सरोकार रहन्न। त्यही हो। हो सही भन्नुभयो प्रमी मगर सिस्टर, पहिल्यै बोल्नु पर्थ्यो, नबोलेर। लक्ष्मी मलाई फोन चाहिँ गर ल, मलाई साह्रै न्यास्रो लागेछ, एलोन फिल भइरहेछ मलाई। त आइस झन् मलाई कस्तो नरमाइलो लाग्यो। ल ल दिनु दिदी, सबै हुन्छ भन्दा अति पनि गर्नुहुन्न, मान्छेको दिन आउँछ। हो, केही भएको छैन। एसएमएस ल अरे, को हुनुहुन्छ हजुर? अति गरेका छौ भने कति त म गर्छु। अहिलेसम्म म चुप्प लागेको थिएँ, तिमीहरूको मात्रै बज्दैन ताली। ल ल रुन्न। एउटा अब दिदीलाई, रितिका दिदीलाई गलत सम्प्रेषण गरेर दिपालाई गाली खुवाएँ भने होला नि, मलाई त्यो कुरा पनि दुःख मनाउ छैन। दिदी भनेको दिदी नै हो मेरो लागि।
कति कुरा तिमीहरूले गलत सम्प्रेषण गर्छौ, तिमीहरूले गरेका च्याट छैनन् होला, तिमीहरूले गरेका भोइस छैनन् होला। मैले देखाइसकेको छु सुरुदेखि अन्तिमसम्मको। मसँग कोही बोल्छ भने नि कहिले पनि मेरो च्याट डिलिट हुन्न, त्यहाँ म रङ हुँदिनँ नि त, म कहिले पनि च्याट डिलिट गर्दिनँ, म कसैलाई पनि नराम्रो गर्दै गर्दिनँ। हस् हुन्छ, यामु गौतम सर को हुनुहुन्छ, यति गरेका छौ नि पखन आउँछ दिन मेरो पनि। होइन कस्तो गरे गरे त, स्ट्रङै छु होइन। यो सँगै पढेको लक्ष्मी आई के, अनि त्यसपछि झन् यसलाई मैले झन् अस्ति भन्छु भनेर म्यासेज पनि गरेको थिएँ, अनि ठ्याक्कै यसले देखिए, अनि मलाई कस्तो अर्कै भयो क्या, यससँग कुरा गर्छु भनेर मलाई कस्तो भयो क्या। ल ल दिदी, मेरो व्यवहारै छैन, मेरो एकाउन्टमा आएकै छैन, मैले कसरी दिने? कसको खातामा हालेको छ त्यसैको खातामा गएर माग्नु पर्यो नि त दिदी। उसैको कारणले गर्दा मेरो पैसा पनि फसेको छ नि त। त्यो चाहिँ कसले हेरिदिने? कुन न्यायालयले हेरिदिने? न्यायालय एकतर्फी हुन्छ, अमेरिकादेखि पावर लाउने, यहाँ डिआइजीको पावर लाउने हुन्छ? म त मिल्दिनँ, म त ज्यान जाला मिल्दिनँ दिदी। मलाई न्यायालयले जे सजाय दिन्छ नि म त्यो भोग्न रेडी छु। म कानुन सम्मत हिँड्ने मान्छे हो, कसैलाई गाली बेइज्जती गर्ने मान्छे पनि होइन। 1 करोड नाबालिकामाथि प्रहार गरिरहँदा पनि म चुप्प लाएँ, हजुरमाथि आरोप लाउँदा पनि म त्यो कुरा पनि चुप्प लाएँ, हजुरलाई जोडेर नै आरोप लाएँ नि त, म त्यो कुरा पनि चुप्पै बसेँ। म हरेक आरोप खप्दै बस्नुपर्छ भन्ने छ र दिदी? म पनि त मान्छे हो नि, हरेक आरोप खप्दै बस्नुपर्छ भन्ने त छैन नि त। मैले आरोप त सबैलाई लाग्छ नि त, होइन र? आरोप लगाइसकेपछि जबसम्म त्यो आरोप पुष्टि हुन्न त्यसलाई कहिले पनि त अपराधी होस् भनेर भन्न मिल्दैन नि त दिदी, मिल्छ? आरोप सबैलाई लाग्छ, राजा बादशाहलाई नै आरोप लागेको छ, ठुल्ठुला ठुल्ठुला मान्छेलाई नै लागेको छ, सामान्यलाई नै लागेको छ। तर आरोप लाग्दैमा मान्छेले रात दिन मेन्टली इल गर्ने गरेर दिनुहुन्न नि त, मेन्टली थ्रेटन हुन्छ रात दिन,